अनि आज चाहिँ रहेको छ मेरो birthday. Happy birthday to me. भुइँमा प्ल्याट झरेको साथै डिस्प्ले नै गएछ। ह्याप्पी दही चिउरा। हामी फेरि कुखुरा बोकेर तिमीलाई हेर्न आउँछौँ। कसले हो यस्तो साह्रो? ठुलो सेलिब्रेसन गर्नुपर्छ भन्ने छैन नि त, हो किन भन् त?
Yes.
Happy birthday to me. Hi everyone, सेवा सेवा र welcome welcome back to my channel, Suju Rai channel. I hope सबैजना सन्चै हुनुहुन्छ भन्ने आशाका साथ यो भिडियो चाहिँ मैले स्टार्ट गरिरहेको छु। अनि म चाहिँ अहिले बेडमै छु। अनि मैले चाहिँ आज बिहान बिहानै भ्लग बनाएँ साथीहरू। अहिले चाहिँ म ओछ्यानमै छु अनि 8 पनि भइसकेको छ। अनि तपाईँहरूलाई लाग्ला किन बिहान बिहानै भ्लग बनायो सुजुले भनेर। अभियसली यसमा पनि कारण छ। अनि आज चाहिँ रहेको छ मेरो birthday. Happy birthday to me. अनि सबैलाई कस्तो लाग्छ होइन, मलाई चाहिँ मेरो बर्थडे चाहिँ एकदम स्पेसल लाग्छ। चाहे केही सेलिब्रेसन गरौँ नगरौँ होइन, तर पनि आज मान्छेलाई चाहिँ लाग्छ कि वर्ष दिनको होइन, वर्ष दिनमा आउँछ जान्छ, हरेक सालको कुरा हो। तर पनि मलाई चाहिँ स्पेसल नै लाग्छ, किनभने वर्ष दिनमा होइन आफ्नो मलाई सेलिब्रेसन गरे पनि नगरे पनि होइन, आफू जन्मेको वर्ष, आफू जन्मेको अब के भन्नु दिन महिना आउँदाखेरि चाहिँ एकदमै खुसी लाग्छ होइन। त्यही भएर चाहिँ आज मैले बिहान बिहानै भ्लग बेडबाट स्टार्ट गरेँ। सो तपाईँहरूको दिन कस्तो रहन्छ? मेरो चाहिँ अब हेरौँ कस्तो हुन्छ, let's see. अनि अब चाहिँ म उठ्नुपर्ने हुन्छ साथी, 8 भइसक्यो। सुतेर सुतेर पनि काम छैन, घाम यस्तो आइसक्यो झ्यालमा। पहिला पहिला त झन् होइन, अब मलाई कस्तो स्पेसल लाग्थ्यो क्या मेरो बर्थडे भन्दाखेरि। अनि अरूले ह्याप्पी बर्थडे विस गर्दाखेरि पनि कस्तो स्पेसल लाग्ने क्या। अनि अहिले चाहिँ अब हल्का छुट्टी पनि भयो होइन साथीहरू, बुढेसकाल लाग्यो, तर पनि स्पेसल नै लाग्छ। अनि फेरि पनि once again happy birthday to me. आफैले आफैलाई विस गर्नु पऱ्यो नि त होइन साथीहरू, फर्स्ट अफ अल त। त्यही भएर अब आज के के गर्छु त, गर्नु त त्यस्तो केही पनि छैन साथीहरू, तर अब हेरौँ के के गर्न सकिन्छ, जे पनि प्लान हुन सक्छ होइन, दिनभरिको टाइम छ। सो एनिवे, अब तपाईँहरूलाई म एकछिनमा भेट्छु है त। अहिले चाहिँ म उठ्छु, okay. So guys, I'm in kitchen. अनि म चाहिँ मेरो लागि ड्यान ड्यान खाना बनाउँदैछु। अनि अब के गर्नु, एक्लै भए पनि दाल भात पकाउनै पऱ्यो, खानै पऱ्यो। अनि मैले यहाँनिर सब्जी पनि रेडी गरेको छु। मलाई चाहिँ धनियाँ र सुपहरू एकदम मिठो लाग्छ क्या, अनि त्यही भएर म धेरै लगाएर खान्छु। अब चाहिँ म फटाफट सब्जी रेडी गर्छु, अनि चाहिँ खाना खानुपर्ने हुन्छ, किनभने 10 भइसक्यो क्या साथीहरू, त्यही भएर है त। मलाई चाहिँ यसरी खाना खाँदाखेरि सबै किचनहरू यस्तो टाकटिक बनाएर खाएको ठिक लाग्छ, किनभने खाना खाइसकेपछि अलिकति मान्छेलाई अल्छी भइन्छ नि त, त्यही भएर। अनि मैले चाहिँ बनाएको खाना यही हो खाना। यो चाहिँ अचार धनियाँ र टमाटरको, अनि चाहिँ भेन्डी र आलु। मलाई मासुहरू भन्दा पनि सब्जी ठिक लाग्छ क्या। अनि यहाँ हेर्नु न, भेन्डी चाहिँ अलिक डढिगएछ। अनि यो दाल, कालो दाल सोफ हालेको। अब चाहिँ यसमा हल्का घिउ हाल्नुपर्छ अनि खानुपर्छ। यहाँ चाहिँ सोफ अलिकति मैले घिउ पनि हालेँ। अनि अलवेज my favourite आँपको अचार। अब यसलाई हल्का घुमाउनुपर्छ, दामी हुन्छ। तपाईँहरूलाई मनपर्छ कि पर्दैन? के भन्छ, कालो दालमा यसरी घिउ हालेर खाएको मलाई त दामी लाग्छ। सो हाई गाइस, फेरि पनि म चाहिँ फ्रेसेस भएर पनि, नुहाएर फ्रेसेस भएर पनि म चाहिँ वापस आइसकेँ। अनि आज मेरो बर्थडे भनेर त अब हजुरहरूलाई मैले बिहानैको भ्लगमा भनिहालेको थिएँ। अनि तर आज चाहिँ त्यस्तो स्पेसल मेरो केही पनि छैन, तर म चाहिँ मेरो साथीलाई भेट्नु जान आँटेको। अनि उसको चाहिँ अस्ति नै उसको चाहिँ डेलिभरी हुन आँटिरहेको छ क्या। अनि हामी लास्ट टाइम पनि भेट्नु जाने भन्दा भन्दै त्यस्तो भइहाल्यो। अनि उसलाई मेरो बिहे पछि भेट्नु पाएको छैन नि त, अनि हिँड्नु पनि सक्दैन अहिले, अनि हिँडेको छैन भनौँ न। अनि त्यही भएर चाहिँ अनि हामी उसकोमा भेट्नु जान आँटेको। अनि उसलाई चाहिँ हामीले हल्का सरप्राइज टाइपकोले, ऊ चाहिँ अब नेवार हो नि त, नेवारहरूको त अब त्यो दही चिउरा खुवाउने हुन्छ नि त प्रोग्राम। अनि हामी चाहिँ त्यस्तै अन्डाहरू लगेर हल्का सानो केक सेक लगेर उसलाई सरप्राइज गर्न आँटेको। अब त्यस्तो त्यस्तो ग्रान्ड चाहिँ होइन नि, फेरि जस्ट भेट्दाखेरि अब साथीलाई एउटा के भन्छ, साथीलाई चाहिँ अब मम टु बीको एउटा के खुवाउन आँटेको भन्दाखेरि चाहिँ अन्डा। अन्डा त अब नेवारको जहिले पनि भइ नै हाल्यो। अनि अन्डा अनि त्यतिकै सानो केक लगेर चाहिँ उसलाई सरप्राइज गर्न आँटेको। अनि अब चाहिँ मेरो साथी चाहिँ आइसक्यो भन्दा पनि अब हिँडिसक्यो, म पनि यहाँबाट चाहिँ हिँड्नुपर्ने हुन्छ फटाफट। अब म चाहिँ तपाईँहरूलाई उतै गएर भेट्छु ल। त्योभन्दा अगाडि चाहिँ साथी एउटा ओभर ब्याड लक कुरा भएको छ, के भन्नुहोस् न, मुटु चुडिरहेको छ। के भन्दाखेरि नि, यो मेरो फोन थियो कि स्यामसङ फोन, यो चाहिँ अघि मैले भिडियो हेर के भन्छ चार्जबाट निकालेँ अनि एकछिन एकछिन उ गर्नु पऱ्यो, काम गर्नु पऱ्यो हेर्दै भनेको त भुइँमा प्ल्याट झरेको साथै डिस्प्ले नै गएछ, चुना लागिरहेछ साथी। अब तर पनि अब एकचोटि देखाउँछु। मेरो सोचमा चाहिँ सायद डिस्प्ले नै गएको हुनुपर्छ, तर let's see अब के गएको छ बा प्रब्लम अरू पनि हुनसक्छ। जेलाक जिलिक भएर बर्थडेको दिन खर्च साथी, टेन्सन भइरहेको छ। अब देखाउँदै देखाउँछु, तर बजारमा अब के भन्नुहुन्छ, दाइकोमा लान आँटेको। होप त्यो डिस्प्ले चाहिँ नगएको होस् है साथी। ल अब म तपाईँहरूलाई बजारमा गएर भेट्छु है त। गाइज, हामीले चाहिँ यहाँबाट मेरो साथीलाई गिफ्ट दियौँ, यसको साइजको दिएको छौँ ब्लू कलरमा। अनि आज चाहिँ यसको दही चिउरा हो नि त। वेलकमै नभनी आइगएछ त। अनि अब चाहिँ हामी यहाँनिर नाम लेखिदिँदैछ बहिनीले। अब चाहिँ हामी यहाँ गएर जान्छौँ। हामीले चाहिँ केक पनि किन्यौँ साथीहरू। अब चाहिँ हामी जान्छौँ। ओ my God, साथी त हिँड्नु नसक्ने अवस्था भइसकेछ त। अनि के सुतेको? ए आउँदैछ। Welcome to my vlog. नमस्ते गर्ने, नमस्ते।
नमस्ते गरिदेऊ छिटो।
नमस्ते गर्ने छिटो।
गर्ने बेला त।
हिँड।
लु नमस्ते गरिदेऊ। नमस्ते।
स्याबास, ल हिँड गर्ने, हिँड।
मुनि राखेर कत्रो मान्छे हिँड काली हिँड गरिदेऊ।
स्याबास।
हाम्रो कालीले त हिँड्दा पनि गर्छ नि।
तिमीलाई हामीले दही चिउरा बनाइदिन आँटेको है।
हो। राम्रो बनाइदिनु।
हुन्छ हौ। यो चाहिँ खासमा अब नेवारहरूको त दही चिउरा हो नि त भन्दो रहेछ नि त, त्यो के भन्छ, नेपालीहरूले क्या, नेपाली भन्दा नि स्पेसली नेवारहरूको चाहिँ त्यस्तो हुँदो रहेछ नि टिका मिस।
हो।
अब अस्ति तिम्रो भात बढेको साथीहरूले, अब यो चाहिँ हाम्रो बराको साथीहरू। यो चाहिँ अन्डा, यो चाहिँ केक, ह्याप्पी दही चिउरा, अनि यो चाहिँ दही, यो चिउरा, अनि यो चाहिँ सुन्तला, अनि यो चाहिँ मम टु बी। को आएको दही चिउरा खानु?
काले।
म भन्देऊ न, म खै म।
ल यहाँ।
म, म।
म भन्ने म। हामी चाहिँ उसको घरमा आएको छौँ है साथीहरू। हाम्रो साथीको चाहिँ अब कति छ भने लगभग कति, 1 महिना, 4, 4 विक्स?
9 महिना भयो।
9 महिना कम्प्लिट भयो?
कम्प्लिट त होइन, स्टार्टिङ कम्प्लिट भएको त जन्मिहाल्छ नि।
कम्प्लिट भएपछि जन्मिने हो।
10 पुग्नुपर्छ।
10 महिना टेक्नुपर्छ होला हौ। अनि यहाँ चाहिँ हाम्रो मम टु बीको मम्मी। Hello aunty.
Hello. पऱ्यो त अलिक।
के हुन्छ हौ, आमाहरू सबैजना त्यस्तै छ नि हौ साठी न।
कुनै भिडियो हालिदिन्छ भरे फेरि त्यहाँ अनि।
अनि के केही हुँदैन हौ, मलाई जस्तो लाग्दैन।
लाग्दैन? एडिट गरेर हाल्छ, राम्रो राम्रो बनाएर।
एडिट होइन, नेचुरल हाल्छु त म त आजकल त।
ह्याप्पी के भन्नु?
ह्याप्पी दही चिउरा। ल यो त फायरवाला पो रहेछ, म त देखेकै थिइनँ यस्तो फायर ब्रिगेड। ताली, खोइ ताली सबैजनाले ताली। अनि गाइज फेरि यहाँ उहाँ चाहिँ फेरि उसको नानी के पर्छ अरे तिम्रो चाहिँ?
मेरो भदै।
भदै। नाति नि फेरि तपाईँहरूले सोच्नु होला, उसको चाहिँ फर्स्ट बेबी है। लु दही चिउरा, अब केक काट न त। केक काटौँ।
ताली।
ताली, ताली, ताली बजाऊँ ताली सबैजनाले। कङ्ग्रेचुलेसन। हामीले चाहिँ प्रेडिक्सन गरेर बोय हुन्छ भनेर ब्लू ल्याइदिएको है साथीहरू। किन किन ब्लू बोय नै हुन्छ जस्तो लाग्छ नि टिका, तँलाई के लाग्छ?
मलाई पनि केटै हुन्छ।
केटा हुन त छोरा भए पनि छोरी भए पनि एउटै हो कि, तर उसको सिम्टमले चाहिँ त्यस्तै त्यस्तै
त्यस्तै भन्छ।
भन्छ, तर जे भए पनि ठिक छ।
फर्स्ट बेबी हो होइन।
भरे फेरि छोरी भएर रिसाउला भरे।
रिसाउनु हुँदैन।
अनि छोरी भएर पछि क्या।
यता हेर्न यहाँ को उहाँ परिरहेछ।
के गर्दैछ?
नानी।
आउनु आमा, तल खुवाइन्छ होला।
ल आन्टीले खानु नि त, दही चिउरा बनाइदिनु, दही खुवाइदिनु धन्सालाई, बसेर खुवाइदिनु दही पनि। ल ताली खोइ, ताली पड्काउन छु अडियन्सहरू। दही खुवाइदिनु न आन्टी उसलाई दही चिउरा।
अलिकति मूल्य हुन्छ होला बरु।
फाल्टै मलुम होला हौ है।
हो, त्यही खाऊ न त तिमी नै।
त्यति मात्रै गर्नु।
यहाँ चाहिँ आमाले खुवाइदिनु हुँदैछ जेठी छोरीलाई। लु ताली।
छिटै।
अबको 4 हप्तामा त धन्साको पनि ओया ओया हुन्छ।
मोया मोया।
भयो।
खाऊ न खाऊ, चिनी लाएर खाऊ मात्र। अन्डा नि खुवाइदिनु सगुन।
नेवारहरूको चाहिँ अन्डा हो विशेष, अन्डा र रक्सी।
अँ, छुट्नु भएन नि फेरि अन्डा त। ल खाऊ खाऊ खाऊ।
के गर्नु, आमा खुवाइदिनु। कहाँ खान्छ?
खानु न।
खानु खानु।
तपाईँ खानु भयो होला। अब खाऊ तिमीहरूको पाला, भाउजू पनि आउनु।
टुबीको मङ्गलमय शुभकामना। अबको एक महिनामा हामी फेरि कुखुरा बोकेर तिमीलाई हेर्न आउँछौँ।
कुखुरा भाले भाले पोथी नि होइन, भाले।
अनि पकाउनु भयो चिउरा स्पेसली झन्।
हामीले तर जानेन, यस्तै हो है गाइजहरू, कसरी खुवाउँछ है।
अँ, हामी त साथी पनि फर्स्ट
हामी फर्स्ट टाइम हो। त्यही भएर यस्तो।
घरिघरि भएको भएर त झन्। पका न, म त खाइहाल्छु नि। अन्डा पनि सेलाइसकेको छ नि टिका मिस। ल बधाई छ मेरो साथीलाई।
कति
धेरै धेरै धन्यवाद।
म त आफै पनि खाइहाल्छु नि, थोरै खान्छु।
बिस्कुट चाहिँ खान्छु।
म खाएँ।
नाको हुन्छ। अब टिका।
अब चाहिँ हाम्रो टिका मिसको पालो है।
यो कागजको प्लेट पनि छ नि।
ह्याप्पी के भन्नु, मम
मम टु बी, ताली।
छोरा पाउनु है, छोरा भए नि।
के हुन्छ काले? कालेलाई सोध्नु के हुन्छ?
के भयो भेना त के थरी पो लिम्बूको होइन, त्यो त थाहा छ नि जाठी।
खेवा।
खेवा।
खेवा, खेवाको वंश धान्नु पर्ने छ धन्साले। आयो होइन, दही चिउरा स्पेसली बिचरा आ गर्दैछ उसले चाहिँ हेरिरहेको छ।
लु है, आज चाहिँ विशेष दही।
म खुवाइदिनु कालेलाई भिडियो बनाएर।
विशेषवाला गरिरहेको छु, कन्टिन्यू।
कालेको पनि है।
अन्डा खाँदैन नि टिका मिस?
लु लाज लाग्छ मलाई।
के को लाज हौ अचम्मै। ल है ल धन्साको।
गम्मै।
खाऊ खाऊ खाऊ, अन्डा खान त राम्रो हो।
अन्डा खानु राम्रो नि।
अहिले त।
धेरै चाहिँ होइन। Happy birthday.
ल है गाइजहरू, हामीले चाहिँ जानी नजानी यस्तै तरिकाले मनायौँ, आउँदैन पनि। गाइज, हामीले चाहिँ यहाँ खाजा पनि खाइसक्यौँ होइन। अब कहाँ जाने टिका मिस? बजार। के काम छ?
सब्जी किन्नु छ, सब्जी।
मेरो त मनमा त्यो साथीहरू सुप सुप खाएँ, विशेष उसको लागि आएको खासमा चाहिँ। तातो सुप खाएँ, ठिकै भयो त। अब चाहिँ खाएर हामी बजार जाने साथीहरू।
म चाहिँ एकछिन खाना।
धन्सा जाने हो अब?
यस, अब जाने हामी।
खोइ तिमीले त मलाई बर्थडे विस नै गरेनौ त साथी।
कस्तो भनी भनी भन्नुपर्ने हौ।
बेइज्जत।
आउने बित्तिकै भन्छु भने तर बिर्सेछु क्या।
यस्तो भन्यो भने चाहिँ कसले गर्छ?
हामी गर्छौँ।
हामी मे मे।
ल जाऊ, ल राम्रोसँग जाऊ, बाई बाई। ल ल, अब कति एक हप्तामा, एक हप्तामा 4
अर्को वर्ष मनाउनु पाइन्छ होला, यो वर्ष त अब यस्तै हो होइन।
तिम्रो बर्थडेमा त तिमी झन् ओया ओया हुने रहेछौ।
विस गर्नु त आउनु ओछ्यानमा हुन्छ होला।
कति गतेको डेट छ अरे तिम्रो?
7 गते।
7 गते। अनि ऊ चाहिँ नानीको? ए, तिम्रो बर्थडे त कति छ?
डेट मेरो 6 गते।
एकै दिन जन्माऊ है।
6 गते नै भयो भने दुईजनाको बर्थडे हुने।
अँ हुन्छ त, सिर्जना निल्लीको र उसको छोरीको एकै दिन बर्थडे। ल राम्रोसँग जाऊ ल, बाई बाई, भोलि पर्सि भेटौँ।
धन्यवाद धन्यवाद दुईजनालाई।
ओके।
धन्यवाद हौ अचम्मै।
अनि धन्यवाद त दिनु पर्यो नि त हौ।
मलाई त लाग्छ लाग्छ। ल जाऊ, ल जाऊ, ल
होइन।
जानु, जानु।
बाई। को आयो? को आउँदैछ?
को आयो? आम्मै, मेरो लिलु पो आएको रहेछ। आमै, आमै, मेरो सानो, मेरो बाबा, आमै, मेरो लिली मामुले देखेर आएको, कुच्चे कुच्चे आएको। खै, ल आएँ त म घर आएँ, घर आएँ। आमै, मेरो छोरी। खै, ल ल ल, ज्ञानी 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 ज्ञानी, मेरो छोरी ज्ञानी। माया गर्छु, माया गर्छु, आऊ आऊ, माया गर्छु, माया माया माया। हेर न, मासुको गन्धले हेर न। लिली आऊ आऊ, लिली लिली आऊ मेरो छोरी। आमै। लिलु आऊ। आइया मासला, आइया मासला। अम्मामामामामा, अम्मामामामामा, अम्मामामामा, कसले हौ यस्तो साह्रो यस्तो लारे पल्टिने को हौ यस्तो? लु भयो।
लिली लिली
होम, मेरो छोरीसँग लिलीसँग।
लिली कालु कौवा लिली ओमो। लिली हो तिमी।
आज मैले नुहाइदिएर सफा बनाइदिएको छु दुइटैलाई। मिठो स्मेल आएको छैन?
आएको थियो सनसिल्क स्याम्पू, त्यही भएर यसको साइन गरेको। सनसिल्क स्याम्पू कुकुरहरूलाई चाहिँ ठिक हुँदैछ, मान्छेलाई
लरक्क भएर लाडे पर्दिन्छ हौ मसँग यो।
लिली पिली हो आमै।
आज त मामुको बर्थडे पो त, ह्याप्पी बर्थडे मामु भन्ने खोइ। ह्याप्पी, तर हाम्रो लिलीको पनि बर्थडे त भयो होला हौ है, एक वर्ष त भयो नि यो।
ल हेर्नुहोस् गाइजहरू होइन, आज उहाँहरूको बर्थडे, सो बर्थडे गर्लले एकदम ढ्याक्कै 1 किलो पोर्क मासु पोलेर पोलेर हामीलाई खुवाउन आँटेको छ होइन।
तिनजनाले चाहिँ कति खानु त्यही पनि धेरै हुन्छ।
उसको छोरीमा रेडी पोजिसनमा छ, खस्याक गर्नु हुँदैन, खानालाई उ गरेको गरेको छ। काली कौवा। सनसिल्क स्याम्पूले यसलाई फाइदा रहेछ, सिल्की सिल्की कालो कपाल।
कपाल सिल्की नै छ हौ, नरम खालको छ क्या।
बिना आँटो भनेर।
गाइज, हामी चाहिँ अब बर्थडे मनाउनुको लागि मासु ल्याएर हल्का सेकुवा बनाएर खान आँटेको। अनि खाने भनेको चाहिँ उयो अस्तिको लास्ट भिडियोमा देखे जस्तै आमा छोराले खान्छ, म त यसो मन मात्रै हो। तर यसो अब बर्थडे धेरै सेलिब्रेसन नगरौँ।
आफ्नो बर्थडेमा त आफै धेर कहाँ खाना पायो त होइन गाइजहरू, अरूलाई पो खुवाउने
यसो गरौँ न, केही ठुलो सेलिब्रेसन
ओइ, लिलीको आँखा टल्केर भूत जस्तो देखेँ।
ठुलो सेलिब्रेसन गर्नुपर्छ भन्ने छैन नि त, हो कि भन त?
यस।
सानोतिनो सेलिब्रेसनले पनि बर्थडे
हामीले त तिनजना काफी छौँ अहिले त सेलिब्रेसन।
हुन्छ हौ यति त। तर के बोसो बोसो छ कि क्या हो है?
सबै छ हौ।
मासु त खासै देख्दिनँ त।
ठिकै छ, यतिको होइन हौ, त्यो अहिले पोल्दाखेरि ठिक्क हुन्छ क्या। म तन्केर। लिली, तेरो मामीको बर्थडे पो त आज। विस गरिदेऊ मामीलाई बर्थडे।
अब एकछिनमा एकछिनमा रापेपछि चाहिँ देखाउनु कि, अहिले होइन। अहिले एकछिनमा हल्का रापेपछि तपाईँहरूलाई थुक्किने गरेको भिडियो देखाउँछौँ हामी।
छ्या।
किनभने यो भनेको त लोकल, त्यही पनि धराने पो हो त, सानोतिनो हो र। गाइज, यो चाहिँ मैले पोलेको सेकुवा है, हाम्रो दामी तरिकाले अब खाने। लिली खाने हो सेकुवा? मेरो छोरीले खाने हो? ओमै, मेरो ज्ञानी बच्चा हो। अनि गाइज, मेरो चाहिँ सानोतिनो बर्थडे पार्टी यस्तै छ। हामी चाहिँ एकदम सिम्पल तरिकाले मनाएको भन्दा पनि यसो अब मासु सासु खाऊँ भनेर चाहिँ पोलेर खान आँटेको। I mean, खाइ नै सकौँ, अब दाल भात यो खाने हो। अनि चाहिँ किन उभिएको यति साह्रो, किन उभिएको? ल अप लिली, अप अप, आम्मा, अप। ओ स्याबास स्याबास मेरो लिली छोरी, अप गरिदेऊ, अप गरिदेऊ, देखाइदेऊ युट्युब फ्यामिलीलाई। Up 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 up. के के पाएको त हौ सुत्केरी? सुत्केरी भइरहेको गर्नु। खाना दाल अनि यो पोलेको मासु खाने हो हामी चाहिँ आज। सो गाइज, मेरो बर्थडे चाहिँ यस्तै भयो। बर्थडे यस्तो भन्दा पनि मेरो डे चाहिँ आजको यस्तो भयो, किन भन्दाखेरि आज चाहिँ दिनभरि भागदौडमै जिन्दगी बित्यो क्या, किनभने यताउता गऱ्यो अनि फेरि साथीको काम थियो, बजारमै घुम्यौँ होला। आज त धरानको कुना कुना गयौँ होला साथीहरू। धरान 8देखिको लिएर 5देखिको लिएर 15देखिको लिएर 16, ओ my God साथीहरू, यति धेरै घुम्यो आज है। अनि आज चाहिँ त्यस्तै काम गरेर घुमेको खासमा चाहिँ। एनिवे, अब त मेरो होल डे चाहिँ यस्तै नै रह्यो। सो सबैजनालाई अब मेरो विस गरिदिनु भयो हुन्छ अभियसली पनि, अनि सबैजनालाई धन्यवाद भन्न चाहन्छु। And once again, happy birthday to me. आजदेखि चाहिँ अब कति वर्ष लाग्यो त्यो चाहिँ भन्दिनँ नि फेरि साथीहरू, किनभने अब छोरी मान्छेको एज नभन्नु अरे नि त। छोरी मान्छेको एज नभन्नु भन्दा पनि एक्ज्याक्ट एज नभन्नु अरे क्या, खासमा चाहिँ आयु घट्छ अरे मेरो साथीले भनेकै। फेरि यो चाहिँ कतिको कुरा सत्यता छ त्यो चाहिँ थाहा छैन होइन, तर पनि आज चाहिँ यस्तै भयो। अनि a day in my life टाइपको पनि भिडियो भयो साथीहरू आज चाहिँ होइन। खासमा चाहिँ अब सेलिब्रेसन पनि त्यस्तो केही पनि थिएन। अब उमेर बढ्दै गएपछि हरेक कुराहरूको चाहना पनि घट्दै जाँदो रहेछ क्या साथीहरू। अब पहिला चाहिँ अब बर्थडे भन्ने बित्तिकै अब कस्तो केक नकाटी चित्तै बुझ्दैन थियो होइन। अब अहिले चाहिँ केक नकाट्दा नि वास्तै लाग्दैन क्या। अब सायद हुन त अब सबैको इच्छा नहोला त्यस्तो, अब मेरो चाहिँ त्यस्तो भएको छ भन्ने कुरा गरेको। अनि एनिवे, सबैजनालाई अहिलेसम्म चाहिँ हेरिदिनु भएको छ भने चाहिँ एकदमै धेरै धेरै धन्यवाद। अनि मेरो फेसबुक, इन्स्टा अनि हरेक सोसियल मिडिया मार्फत विस गर्नुभएको सबैजनालाई यहीँबाट पनि फेरि पनि धन्यवाद भन्न चाहन्छु। अनि एकदम मेरो एकदम नियरेस्ट क्लोजेस्ट सबै साथीभाइहरू, आफन्तजन सबैजनालाई यहीँबाट धन्यवाद भन्दै र अहिलेसम्म पनि मेरो भिडियो हेरिदिनु भएको छ भने चाहिँ एकदमै धेरै धेरै धन्यवाद। Please do subscribe my channel and like, comment, share also भन्दै अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र आजको लागि यति नै भन्दै भोलिको दिनमा फेरि भेट्ने बाचाको साथ आजको लागि म यति नै भन्दै बिदा हुन चाहन्छु साथीहरू। Bye, I love you all.